नेपाली भूतपूर्व खेलाडीहरू, सुदूरपश्चिम समाज लगायत दक्षिण कोरियाका सक्रिय समाजसेवीहरूले उहाँहरूलाई एउटा सम्मान गर्ने कार्यक्रम राख्नुभएको छ। यस कार्यक्रमको सञ्चालन गर्नको लागि म रघु त्रिपाठीलाई अनुमति दिनुभएकोले म यो कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। मलाई यो कार्यक्रम सञ्चालन गर्ने अनुमति माग्दछु। धन्यवाद। त्यसै गरी हामी समयलाई मध्यनजर गर्दै कार्यक्रम एकदम छिटो र छोटो कार्यक्रममा हामी यो कार्यक्रमलाई समापन गर्न लागिरहेका छौँ र हामी कार्यक्रमको पहिलो चरणमा हरेक कार्यक्रममा सभापतिको आवश्यकता पर्ने हुनाले आज हामी यस कार्यक्रममा दक्षिण कोरियामा रहेका खेलाडीहरूको एउटा भूतपूर्व खेलाडी सङ्घ भनेर गठन गर्नुभएका छ। त्यसलाई संरक्षक दिँदै आउनुभएका एकजना सक्रिय व्यक्ति हुनुहुन्छ दीपक रावल। दीपक रावललाई आज कार्यक्रमको सभापतित्व गरिदिनु हुन अनुरोध गर्दछु। सुदूरपश्चिमका सम्पूर्ण जिल्लाहरूलाई एकत्रित गरेर सुदूरपश्चिम समाजको गठन गरी दक्षिण कोरियामा लामो समयदेखि सक्रिय समाजसेवा गर्दै आउनुभएका सुदूरपश्चिम समाजका अध्यक्ष नरबहादुर साकीज्यूलाई पनि आजको कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। दीपक लामाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र हामीलाई यो कार्यक्रमको स्थान, आज यस कार्यक्रम गर्नलाई स्थान दिनु भएर सहयोग गरिदिनु हुने यस देउराली रेस्टुरेन्टका आदरणीय दाजु खगेन्द्र गुरुङज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। हामीले अलिकति प्रसङ्ग अलिकति फरक भयो होला। हामीले पहिले यहाँका व्यक्तित्वहरूलाई जसले आज यो सम्मान कार्यक्रम गर्नको लागि जुटिरहनु भएको छ उहाँहरूलाई पहिले हामीले आसन ग्रहण गरायौँ र अब हामी नेपालबाट 23औँ वैदेशिक ताइक्वान्डो प्रशिक्षक प्रशिक्षणको क्रममा दक्षिण कोरिया आउनुभएका 15 जना खेलाडीहरू आउनुभएको थियो। त्यसमध्ये केही खेलाडीहरू आफ्नो व्यस्तताले सपिङहरू गर्न, आफ्ना इष्टमित्रहरू भेट्न कतै जानुभएको छ र यहाँ रहनुभएका हामी खेलाडीहरूलाई परिचय गराउँदै आसन ग्रहण गर्ने कार्यक्रम रहेको छ। सर्वप्रथम यहाँ दाजु नन्दकुमार दाजु आउनुभएको छैन, नेपालका वरिष्ठ सहायक मुख्य प्रशिक्षक हुनुहुन्छ। उहाँ पनि यो प्रशिक्षण कार्यक्रममा दक्षिण कोरिया आउनुभएको थियो, उहाँ यहाँ उपस्थित हुनुहुन्न। नेपाल ताइक्वान्डो सङ्घका कार्यालय प्रमुख तथा प्रशिक्षक हेमन्त डाँगीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि आग्रह गर्दछु। नेपाली ताइक्वान्डोका प्रशिक्षक इन्द्रमान तुलाधरज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। नेपालमा रहेका खेलाडीहरूलाई राष्ट्रको एउटा खम्बा बनाउनको लागि निरन्तर अहिले नेपालगञ्जको एउटा प्रशिक्षण केन्द्रबाट प्रशिक्षण दिइरहनुभएका विमला भण्डारीज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। त्यसै गरी ताइक्वान्डोका प्रशिक्षक गोविन्द प्रसाद शर्माज्यू हुनुहुन्छ। गोविन्द प्रसाद शर्माज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्छु।
अहिले हामी अत्यन्त खुसी छौँ। हामीले सोचेका थिएनौँ नेपालबाट कोरिया आउँदाखेरि हामीले यति सम्मान पाउँछौँ, यति आफ्नै दाजुभाइ दिदीबहिनीहरूलाई यसरी भेट्न पाउँछौँ भन्ने कुरा। अत्यन्त व्यस्त छ कोरियाको लाइफ र धेरै नेपालीहरू यसरी एक आपसमा भेटाउन गाह्रो हुन्छ भन्ने कुरा लागेको थियो। र हामी मुख्यतया यो ताइक्वान्डोको फरेन इन्स्ट्रक्टर कोर्स भनेर वर्षमा जुलाई महिनामै हुन्छ, यो विश्व ताइक्वान्डो महासङ्घले आयोजना गर्छ र यो फरेन इन्स्ट्रक्टर कोर्सको लाइसेन्स लिएपछि मात्रै कुनै पनि कोचले, कुनै पनि इन्स्ट्रक्टरले संसारभरि ताइक्वान्डो सिकाउनु पाउँछ। अहिले हामी ताइक्वान्डोका ब्ल्याक बेल्ट चाहिँ थियौँ यहाँ आउनुभन्दा अगाडि। हामी 6 दान ब्ल्याक बेल्ट थियौँ, 5th दान ब्ल्याक बेल्टहरू, 4 दान ब्ल्याक बेल्टहरू यहाँ छौँ। यही कारणले गर्दाखेरि अब सङ्गिना वैद्य यहाँ आउँदाखेरि पनि सङ्गिना वैद्यलाई एउटा नेपालीकै नाताले तपाईँले सम्मान गर्न यहाँ भेला हुनुभयो नि भन्दाखेरि यसरी खेलकुदले चाहिँ एउटा अत्यन्त राम्रो मेसेज चाहिँ दिएको छ। र खेलकुद यस्तो सङ्क्रमणकालमा देशमा के हुन्छ, भोलि कसो हुन्छ भन्ने कुरा भइराख्दाखेरि पनि खेलकुदमा सानो एउटा उपलब्धिले पनि देशले अब नेपालीले पनि के गर्न सक्छ है भन्ने कुरा चाहिँ त्यो उदाहरण चाहिँ पाइरहेका हुन्छौँ। जहाँ तै नेपालीहरू हारिरहेको, जहाँ तै नेपालले केही असफलताहरू हात पारिरहेको अवस्थामा नेपालले खेलकुदमा सानो एउटा मेडल जित्दाखेरि पनि अहिले त्यो उत्साह नेपालमा त्यो उमङ्ग चाहिँ छाइरहेको छ। तसर्थ अहिले नेपालको फुटबल टिम अब जोर्डन जाने तयारीमा छ, राष्ट्रिय टिम। हामी विश्वकप छनौटमा पहिलो चरण पार गर्ने नेपालको इतिहासमा, फुटबलको इतिहासमा पहिलोचोटि पार गर्ने हामी भनेपछि अहिले हामी जोर्डनमा खेल्न गइरहेछौँ। जोर्डन टिम काठमाडौँ आएर खेल्न आइरहेको छ फुटबलमा पनि। भनेपछि एउटा त्यो फुटबलका माध्यमबाट अहिले सारा नेपालको राष्ट्रियता नै एक ढिक्का भइरहेको अवस्था छ। भर्खर अब हिजो राष्ट्रिय लिग सिद्धिया छ, अब नेपाल पुलिसले फेरि जित्यो, मनाङ मर्स्याङ्दी नेपाल पुलिसलाई जितेर पनि दोस्रो भयो हिजो होइन। यो खबर पनि अब म फुटबलको मान्छे भएर तपाईँहरूलाई केही कुरा सुनाएको छु। भनेपछि अब यसरी अब ताइक्वान्डोमा चाहिँ अब सङ्गिना जस्तो मान्छे, म सङ्गिनालाई किन मान्छु भन्दा हुन त सङ्गिना मभन्दा ताइक्वान्डोमा जुनियर हो, तर पनि मैले पनि नेपालको ताइक्वान्डोको राष्ट्रिय टिमका लागि 6 महिना म क्याम्पमा बसेँ। मैले फुटबल र ताइक्वान्डो सँगसँगै खेलेँ, म दुइटैमा चाहिँ राष्ट्रिय टिममा रहेँ। तर फुटबलमा खेल्दाखेरि जो इन्जोय गर्न सकेँ मैले, ताइक्वान्डोको राष्ट्रिय टिममा त्यो इन्जोय गर्न सकिनँ। र त्यस्तो इन्जोय गर्न किन सकिनँ भन्दाखेरि एउटा पीडा रहन्छ ताइक्वान्डोमा, जतिखेर पनि पिटाइ खाइराख्नुपर्ने, अब पिटे पनि आफूले पिट्नु, आफ्नै हात दुख्ने, खुट्टा दुख्ने, पिटाइ खायो भने अब मुख नि दुख्ने, छाती नि दुख्ने, खुट्टा नि दुख्ने हुन्छ। भनेपछि त्यस्तो अवस्था मैले 6 महिना क्लोज क्याम्पमा बस्दाखेरि वर्ल्ड च्याम्पियनसिपलाई म क्लोज क्याम्पमा बसेँ। र त्यो क्लोज क्याम्पमा 6 महिनामा कुनै त्यस्तो दिन छैन होला जुन दिन मैले चाहिँ आइडेक्स दल्ने, यता भेपोडाइन दल्ने अनि ग्लुकोज खाने, त्यस्तो गाह्रो हुन्थ्यो। भनेपछि एउटा केटालाई त यस्तो गाह्रो छ भनेपछि उहाँले त निरन्तर 12 वर्षसम्म चाहिँ राष्ट्रिय टिममा बसेर एउटा केटी मान्छेले निरन्तर 12 वर्षसम्म त्यो राष्ट्रका लागि कति पीडा सहनुभयो भन्ने कुरा चाहिँ मैले चाहिँ त्यसै कारणले चाहिँ म सङ्गिनालाई चाहिँ मान्नुपर्ने, उसलाई चाहिँ सम्मान गर्नुपर्छ भन्ने कुरा चाहिँ म चाहिँ राख्दछु। त्यसर्थ अब नेपालबाट पहिलोचोटि अब ओलम्पिकमा ऊभन्दा अगाडि जति पनि खेलाडीहरूले पार्टिसिपेट गरे स्विमिङमा, एथलेटिक्समा, त्यसपछि त्यस्तोमा चाहिँ त्यो वाइल्ड कार्डको मार्फत गर्थ्यो र उनै चाहिँ पहिलो नेपाली बन्न सफल भयो जसले खेलेर नै चाहिँ ओलम्पिकमा चाहिँ क्वालिफाइड भयो। भनेपछि त्यस्तो एउटा ऐतिहासिक मान्छे, त्यस्तो ऐतिहासिक व्यक्तित्व र एसियन च्याम्पियन भनेको दुईचोटि एसियन च्याम्पियन भनेको चान्चुने कुरो होइन। आफ्नो वेटमा कोरिया जस्तो, इटली के इरान जस्तो टिमलाई जितेर त्यस्तो देशहरूको बाहुल्यता रहेको ठाउँमा चाहिँ एसियन च्याम्पियन हुनु भनेको चान्चुने कुरो। त्यो दुईपटक एसियन च्याम्पियन हुने, सागमा लगातार दुईवटा गोल्ड मेडल जित्नु र त्यसरी अथक प्रयास गरिराख्ने एउटा नेपाली महिला जसलाई हामीले चाहिँ साहसिक नै रूपमा मान्नुपर्दछ र थोरै पुरुषहरूले पनि आँट गर्न नसक्ने काम चाहिँ उसले गरेको हुँदाखेरि चाहिँ ऊ जस्तो मान्छे कोरियामा आउँदाखेरि सारा नेपालीले चाहिँ नेपाली नै भएर चाहिँ सम्मान गर्नु पर्दछ भन्ने कुरा पनि मलाई लाग्दछ। र हामी जहाँ तै पनि त्यस्तो सम्मान गर्नुपर्छ। तर तपाईँहरूले जुन तरिकाले भूतपूर्व खेलाडी अब रवि हामी सँगै खेल्यौँ होइन, ऊ रङ्गशालामा हामी सँगै पसिना बगाउँथ्यौँ भनेपछि अब ऊ यहाँ कोरियामा छ र उसले जसरी अहिले हामीलाई सम्मान गर्यो त्यो चाहिँ हाम्रो लागि एकदमै सरप्राइज भइरहेको छ, यसरी गरिरहेको छ। र अब आउने दिनहरू पनि कुनै नेपाली खेलाडी आउँछ भनेदेखि अब हामीले त्यहाँ भन्दाखेरि नेपाल खेलाडीहरू त कोरियामा गयो भने इज्जत छ है भन्ने कुरा चाहिँ तपाईँहरूले चाहिँ इज्जत राख्नुहुन्छ भन्ने कुरा गरेपछि कोरिया आउन चाहिँ खेलाडीहरू खुसी हुन्छ र तपाईँहरूलाई भेटघाट हुन्छ। आउने दिनमा अझ खेलाडीले बढी सहयोग पाउँछ भन्ने कुरा चाहिँ मलाई विश्वास छ। र पश्चिम समाज, सुदूरपश्चिम समाज अब हाम्रो देशमै एउटा सुदूरपश्चिम भनेर चाहिँ होइन भनेको ठाउँ पनि यहाँ चाहिँ एकत्रित भएर जसरी नेपाल र नेपालीका लागि सोचिदिनु भयो, खेलाडीका लागि सोचिदिनु भयो, त्यसका लागि हामी अत्यन्त आभारी छौँ र सारा कोरियामा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूप्रति हाम्रो हार्दिक सम्मान छ र हामीले तपाईँहरूबाट पाएको मायालाई नेपालमा लगेर छर्नेछौँ र त्यसले नेपालमा शान्ति र संविधान दिनेछ भन्ने कामना गर्छौँ। धन्यवाद।
नेपालको, कोरियाको यहाँहरूको तपाईँहरूको बारेमा र हामी धेरै पहिलादेखि नै कोरियामा ट्रेनिङ गर्न आइरहन्थ्यो होइन। हामीलाई चाहिँ यो कोरिया चाहिँ हाम्रो सेकेन्ड होम, दोस्रो घर जस्तो लाग्छ, किनभने चाहिँ योभन्दा अगाडि पनि हामीले धेरै खेलाडीहरू ताइक्वान्डोको चाहिँ धेरै इज्जत सम्मान तपाईँहरूबाट पाएको थियो र सदैव ताइक्वान्डो फ्यामिलीले चाहिँ तपाईँहरूलाई सम्झिरहिरहेको र अहिले पनि हामीले सेम त्यही नै धेरै पछि, म अलिकति धेरै पछि 4 वर्षको ग्यापिङमा कोरियामा आएँ। यो अवस्थामा नि तपाईँहरूको माया, इज्जत, सम्मान, खेलाडीप्रति हौसला बढाउने जुन कामहरू मैले अहिले यहाँ देखेँ, हामीलाई एकदमै खुसी लागेको छ होइन। मैले अघि भनिहालेँ कि यो हाम्रो लागि सेकेन्ड होम हो कोरिया, कि जो खेलाडीलाई अति नै इज्जत माया गर्छ र यही ठाउँमा आज चाहिँ भूतपूर्व खेलाडी सङ्घहरूको समाज जस्तो समाज र सबैले चाहिँ अहिले हामीलाई यही ठाउँमा चाहिँ सम्मान इज्जत गरेकोमा चाहिँ हामी अत्यन्तै खुसी छौँ र यहाँहरू सबैको चाहिँ पर्सनल सबैको चाहिँ सफलताको कामना गर्छौँ। धन्यवाद दिन्छु।
गुरुजीहरू, वरिष्ठ खेलाडी गुरुजीहरू र यहाँ उपस्थित सम्पूर्ण खेलप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, यस्तो किसिमको कार्यक्रमहरू भएको त पहिला पनि हो, पहिला पनि पोहोर पनि हामीले यहाँ गरेको पाइएको छ थियो र अहिले पनि यो गर्न पाउँदा झन् अझ आउने दिनहरूमा योभन्दा अझ राम्रो, अझ विशेष हुन्छ भन्ने मलाई लागेको छ। र स्पेसल्ली यो कार्यक्रम आयोजना गर्ने हाम्रो भूतपूर्व खेलाडी सङ्घलाई चाहिँ म भित्र आत्माबाट चाहिँ मरिमरि धन्यवाद दिन चाहन्छु र सबैको चाहिँ राम्रो होस् फलोस् भनेर मेरो दुई कुरा यही
को लागि जसरी अथक प्रयास गरेर, अथक परिश्रम गरेर देशको गौरव सम्मान इज्जत बढाउनु भएका नेपाली खेलाडीहरू सङ्गिना वैद्यज्यू लगायत अन्य खेलाडीहरूलाई आज यस कार्यक्रममा यसरी सम्मान गर्न पाउँदा हामी आयोजकहरू साह्रै खुसी भएका छौँ र यहाँहरूको भोलिका दिनमा देशले पाउने जुन यहाँहरूबाट पाउने जुन यहाँहरूको अनुभव छन् त्यसले झन् यहाँहरूले चाहिँ नयाँ त्यस्तै तपाईँहरू जस्तै प्रतिभावान खेलाडीहरू जन्माउनुहुनेछ भन्ने त्यो पनि हामीले आशा राखेका छौँ। र हामीले वास्तवमा केही हाम्रा खेलाडी साथीहरू, पूर्व खेलाडी साथीहरू प्लस अनि खेलप्रेमी सुदूरपश्चिम समाजले पहिलेदेखि नै जुन देशको लागि, जसले देशको इज्जत देशको गरिमाको लागि चाहिँ महत्त्वपूर्ण योगदान दिएको छ त्यस्ता व्यक्तिहरूलाई जस्तै दीपक विष्ट लगायत, जस्तै ओलम्पिकमा आउँदाखेरि दीपक विष्ट ओलम्पिक पठाउँदाखेरि पनि हामीले सम्मान गरेका थियौँ। त्यसपछि चारवटा गोल्ड मेडल पठाउँदाखेरि पनि पाउँदाखेरि पछि बोलाएर पनि सम्मान गरेका थियौँ। त्योभन्दा पहिला पनि ताइक्वान्डो टिम नेसनल टिममा आउँदाखेरि हामीले यहाँ चाहिँ आफ्नो सक्दो सहयोग गरेका थियौँ। र हाम्रो चाहिँ भूतपूर्व खेलाडी लगायत अनि त्यसपछि हामी सुदूरपश्चिम समाज र अन्य हाम्रा चाहिँ सहयोगी साथीहरूले यो चाहिँ एउटा अभियानलाई चाहिँ निरन्तरता अगाडि दिइरहनेछौँ र आज यसरी चाहिँ यहाँहरूलाई सम्मानित गर्न पाउँदा हामी एकदम खुसी भएका छौँ। धन्यवाद। र आजको हाम्रो यो पहिलो चरणको कार्यक्रम विश्राम गर्दछौँ।
प्रमुख अतिथिज्यूले सङ्गिना वैद्यलाई छाता तथा दोसल्ला ओढाएर भर्खरै सम्मान गर्नुभएको छ। आजको यस सम्मान कार्यक्रम सुदूरपश्चिम समाज, कोरियामा रहेका खेलाडीहरूको संस्था भूतपूर्व खेलाडी सङ्घ लगायतका व्यक्तिहरूले आयोजना गर्नुभएको थियो।
जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। मलाई गर्व छ हाम्रो पुर्खाले कति व्यथाहरू सहेर, कति व्यथाहरू सहेर इतिहासमा कथा त लेखेकै छ।
अहिले भर्खरै खेलाडी र सुदूरपश्चिम समाजको संयुक्त रूपमा सङ्गिना वैद्यलाई आर्थिक सहयोग प्रदान गर्नुभएको छ।
जसो गर जे भन जतासुकै लैजाऊ मलाई,
यहाँहरूलाई धन्यवाद छ।
मन त मेरो नेपाली हो।